नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। कुनै पार्टीसँग आबद्धता नराखी देखेको कुरा बोल्न सक्ने त्यस्तो सामर्थ्य राख्नुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। आज उहाँसँग म समग्रमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रम जुन दृश्य हामी देखिरहेका छौँ, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता गर्ने कुरा चुनाव पूर्व नै घोषणा भयो। फलत त्यसै दिशातर्फ उन्मुख भएको देखिन्छ। भलै भोलिका दिनमा के होला, रात रहे अग्राख पलायो भन्छ नेपालको सन्दर्भमा, तर पछिल्लो दृश्यले के देखाउँदैछ भने दुई पार्टी बीच बार्गेनिङको चरम रूप चलिरहेको छ। यसकारण मन्त्रीमण्डलले अझै पूर्णता पाउन सकेको छैन, मन्त्रीपरिषद विस्तार भएको छैन अनि स्पष्ट बहुमत वामपन्थ भनिने बनाउन खोजेको नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीको ती पक्षलाई स्पष्ट बहुमत हुँदाहुँदै पनि फेरि मधेस केन्द्रित भनिने पक्ष, जहाँ राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरम नेपाललाई पनि सरकारमा सामेल गराउने कुरा गरिएको छ। अर्थात् स्पष्ट 2/3 बहुमतका साथ सरकार गठनको अन्तिम अन्तिम कसरत भएको अर्थ लाग्छ। समग्रमा आज म प्रतिपक्षको भूमिका, यो देखिएको राजनैतिक दृश्य, यो विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
म सिधै विषयमा प्रवेश गरेँ है। केपी ओलीजीले अहिलेसम्म पनि यो मन्त्री परिषद विस्तार गर्न सक्नु भएन। न्यार मुरमुर दौडा दौड रातारात बैठक चलेको चलेछ, धेरै कुराहरू खुल्न सकेको छैन। यसैमा फेरि मधेस केन्द्रित भनिने पक्षलाई सरकारमा सामेल गराउने कुरा पनि आयो। यो राजनीतिक दृश्यलाई कसरी हेर्नु भएको छ तपाईँले?
सुरुमा चाहिँ यो एमाले र ए माओवादीको गठबन्धनलाई पार्टी एकीकरणको प्रक्रियामा कसरी लैजाने र त्यो प्रक्रिया पहिलो कि सरकार निर्माणको प्रक्रिया पहिलो भन्नेमा एउटा समय गयो। त्यसपछि सँगसँगै भन्ने कुरा आयो। सँगसँगैका बीच पनि आन्तरिक सहमति दुई नेताहरूको बिचमा भयो र अहिले प्रारम्भिक पाइलो चाल्ने, पार्टी एकीकरणको प्रक्रियालाई पनि भित्रभित्र लैजाने भन्ने सहमति भयो पहिलो चरणमा र सानो सरकार आयो। आउँदा आउँदै पनि फेरि ओलीले 3 सदस्यीय एकल सरकार मात्रै बनाउने अवस्था, शपथ ग्रहण गराउने अवस्था त्यहाँ बनेपछि अहिले पनि त्यो कुरा नमिलेको भन्ने बुझियो। त्यो बेला दोस्रो चरणमा केही मन्त्रीहरू माओवादीका त्यहाँभित्र पसे। माओवादीभित्रै पनि को के भन्ने किचलो त्यहाँ छँदै नै थियो। यसले पनि सहायक प्रभाव त्यहाँ पारि नै रहेको थियो। पछिल्लो पटक चाहिँ फेरि यो मधेसवादी भन्ने दलहरू पनि सँगसँगै लिएर जाने भन्ने कुरा अगाडि आइसकेपछि चाहिँ यो विलम्बता एकदमै चर्केको देखिन्छ।
त्यो मधेस केन्द्रित भनिने पक्षलाई सामेल गराउने, 2/3 बहुमतमा प्रवेश गराउनु, यसको पछाडिको कारण के हुन सक्छ? गुह्य कुरो हो नि, केही छ के, कसरी बुझिन्छ?
अब मैले चाहिँ के टिप्पणी गर्दै आएको थिएँ भने काङ्ग्रेसको ब्यानरबाट संविधान संशोधन मार्फत घोडा चढ्ने जुन विदेशी चालबाजी हो, त्यो चालबाजी त्यहाँ सफल नभएपछि अहिले हँसिया हथौडाको ट्रेडमार्कबाट त्यो दुई तिहाईको काम गराउन खोज्ने तत्त्वको भूमिका भन्ने मेरो प्रारम्भिक व्याख्या यो थियो। तर हिजो म एकजना माओवादी नेतासँग नि थिएँ एउटा कार्यक्रममा, उनले चाहिँ के भन्दै थिए भनेदेखि समग्र नेपाली भावनालाई एकीकृत ढङ्गले अगाडि बढाउनको लागि एउटा राष्ट्रिय सहमतिको वातावरण पनि आवश्यक भएको र संविधानको अपनत्व अहिले पनि राष्ट्रिय भू अखण्डताको सन्दर्भमा त्यतिकै महत्त्वको भएको हुनाले हामी मधेसीहरूसँग लहसिए जस्तो देखिएको भन्ने कुरा गर्दै थिए। अब मेरो विचार पनि छँदैछ, मैले त्यो विचार अहिले परित्याग गरेको छैन। उनीहरूका कुराहरू चाहिँ त्यस्ता देखिए। जे होस्, मधेस एउटा अपरिहार्य तत्त्व हो, उसलाई सत्तामा सामेल नगराइकन सरकार निर्माणको प्रक्रिया पुरा हुँदैन भन्ने कुरा चाहिँ प्रष्टै देखियो।
अनि त्यो निर्वाचन पूर्व केपी ओलीजी लगायतका कतिपय नेतृत्व पङ्क्तिका मानिसले राखेको विचार अनि मधेस केन्द्रित पक्ष संविधान संशोधनमा कमिटमेन्ट नजनाएसम्म त सरकारमा सामेल हुने कुरा हुँदैन होला, सायद भोलिका दिनमा संविधान संशोधन गर्नुपर्ने पनि होला। अनि यो कथनी र करनीमा अलिक मेल नखाने जस्तो देखियो नि त। अनि त्यो केपी ओलीजीको फेसेप हुन्छ यो अवस्थाले गर्दा?
विरोधाभास बढेरै गएका छन्। त्यसै पनि राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन भन्छन्। अब हिजो एकजना मधेसवादी नेताको मैले प्रतिक्रिया सुनिरहेको थिएँ, उनी भन्दै थिए कि केपी ओली त नेपालका राजनेता हुन्, अब सबै कुरा मिलाएर चाहिँ उनले विकास निर्माणको पथमा नेपाललाई अगाडि लैजानुपर्छ पो भन्दै थिए। अब यता केपी ओलीले पनि बारम्बार भनिरहेका छन् कि आवश्यकता अनुसार र औचित्यको आधारमा संविधान संशोधन नहुने भन्ने कुरा होइन, आवश्यकता र औचित्यको आधारमा त्यो हुन्छ। माओवादीका प्रचण्ड त संशोधन पक्षधर नै हुन् हिजैदेखि। अब यसको माखे सामलामा देशको राजनीति परिराखेको छ। समस्या कहाँ भएको छ भनेदेखि दुई तिहाई विकास निर्माण, समृद्धि, सुशासन, स्थिरता इत्यादिको जगमा चाहिँ जनताले मतादेश दिएर पठाए। त्यो मतादेशको मूर्तिकरणमा यो विलम्ब भएपछि जनतामा फेरि एक प्रकारको निराशा, कतै केपी ओली मात्रै गफका मात्रै राष्ट्रवादी त होइनन् भन्ने ठाउँमा त्यो प्रश्न उभिएको अवस्था छ। अब कोर्ट बल यिनको हातमा छ, अब यिनले यो बललाई कसरी चाहिँ जनताको पोस्टमा फर्काइदिन्छन् त्यो चाहिँ उनीहरूको गुडविलमा र उनीहरूको भविष्यमा भर पर्ने कुरा हुन्छ।
यो पक्ष बताइदिनुहोस् त। केपी ओली त्यो पक्ष जुन पक्ष मधेस केन्द्रित भनिने जुन राजनीतिक पक्ष छ त्यसको सामिप्यता जुन तत्त्वसँग छ भनेर नेपाली बुझ्ने, नेपालीहरूको, नेपाली मानसिकताका मानिसहरूको बुझाइ जुन छ नि, त्यो कतै केपी ओली पहिलेदेखि नै अन्डरस्ट्यान्डिङमा थिए, जुन भाषण चुनाव पूर्व गर्थे जस्ट पोलिटिकल स्टन्ट मात्रै थियो भनेर बुझ्ने कि अथवा पछिल्लो समयमा त्यो परिष्कृत हुँदै गएको, सुषमा स्वराज पनि नेपाल आइन् अनि नेपाली जनलाई चुनाव पूर्व एउटा कुरा भन्ने, चुनावपछि अर्को गर्ने, त्यो धोका या के हो त? यो यसलाई चाहिँ कसरी बुझ्ने भित्री रूपमा बुझ्दा चाहिँ?
अब सिद्धान्त त मान्छेको मूल्याङ्कन र घटनाको मूल्याङ्कन चाहिँ एउटा प्रकरण विशेषमा गरिनु हुँदैन भन्ने छ। मलाई जे लाग्छ त्यो फ्याट्ट भनिदिने यस्तो खालको प्रणालीबाट शासित छौँ हामी, नेपाली मानसिकता त्यो छ। यथार्थ के हुन्छ भने कुनै पनि मान्छेको मूल्याङ्कन चाहिँ समष्टिमा गरेँ, मैले एउटा अन्तर्वार्तामा के भने, एउटा लाइनमा के भने, मेरो अभिव्यक्तिको शीर्ष के छ, त्यो आधारमा यहाँ त मूल्याङ्कन गर्छन् नि, त्यो कायदा नै ठिक छ। केपी ओलीलाई पनि समष्टिमा मूल्याङ्कन गरिनुपर्छ। खालि
जस्तै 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 अलिक प्रश्नाइदिनुहोस्, समष्टिमा भन्दा विगत केही छ त्यस्तो, विगतदेखि वर्तमानसम्म हेर्दा छोटकरीमा यस विषयको।
अब यिनीहरू नै भन्थे नि त, केपी ओलीमाथि अनेक आरोप लगाउँथे होइन, महाकाली प्रकरण भन्थे, अरू कुराहरू गर्थे नि होइन। पछिल्लो कालमा चाहिँ जो नाकाबन्दी नेपालको विरुद्ध लागेको थियो त्यसको विपक्षमा कडाइका साथ केपी ओली उभिएपछि उनको साख बदलियो। एमालेकै केपी ओलीसँग समानान्तर विचार राख्ने नेताहरूले बोलेको पनि मैले सुनेको छु। अहिले आएर केपीको साख चाहिँ वास्तवमा सुध्रिएको छ। एमाले भित्रको एउटा पङ्क्ति त यति पनि मान्न तयार थिएन, जस्तो हामीसँगै लडाइँ गर्थ्यो, प्रहार गर्थ्यो केपी ओलीलाई, यो नगर न, अहिले त यो नेपाली मात्रको राष्ट्रिय आकाङ्क्षा हो। किनभने नाकाबन्दी भनेको पनि वार साइन्सका दृष्टिकोणले युद्ध नै हुन्छ। मुलुक युद्धमा फसिरहेको बेला त्यसको सारथीलाई प्रहार गर्नु राम्रो हुँदैन हामीहरू भन्थ्यौँ। अब यो कुरालाई नै मैले समष्टिमा भनेको कि अब अहिले केपी ओली जहाँ आइपुगिराखेका छन् र सुषमा स्वराजको भ्रमण पनि जसरी भइरहेछ र मधेसीसँग सहकार्यको कुरा अहिले जसरी बनिराखेको छ, यो जम्मैलाई छुट्याएर हेर्नु हुँदैन, समष्टिमा हेर्नुपर्छ र त्यति पर लगेर केपी ओलीलाई उच्च मूल्याङ्कन अथवा महत्त्वाकांक्षी दृष्टिकोण उपयुक्त हुँदैन। ठिक्क ठाउँमा बसेर गुण र दोषको आधारमा, जस्तो यो भारतीय नाकाबन्दीको सन्दर्भमा त्यसपछि पनि चीनसँग चाहिँ वैकल्पिक द्वार गर्ने खोल्ने कुरामा केपी ओलीलाई हामीले सराहना गर्न बिर्सनु हुँदैन। तर त्यसपछि जे अहिले संशोधनको खेल इत्यादिमा राष्ट्रिय राजनीति अल्मलिराखेको छ त्यहाँ आलोचना गर्न पनि हामीले छोड्नु हुँदैन। यो भयो भने मात्रै मान्छेको समष्टिगत मूल्याङ्कन हुन्छ, होइन भने त एकाङ्गी मूल्याङ्कन हुन जान्छ, त्यो सही हुँदैन।
मधेस केन्द्रितले फेरि पनि मैले जोडेँ कि मधेस केन्द्रितले जुन मुद्दा पहिलेदेखि उठान गरिरहेको छ, फलत त्यही मुद्दालाई साथ दिँदै 2 नम्बर प्रदेशमा मधेसी मानिसहरूले, मधेसी जनताले भनौँ न होइन, अर्थात् तराईमा बस्ने नेपाली जनले मत जाहेर गरे, त्यो मुद्दालाई सम्बोधन गरिनुपर्छ भन्ने उनीहरूको सायद दृष्टिकोण हो भनेर मतादेशलाई त त्यसरी नै बुझ्नु पर्यो। नेकपा एमाले र माओवादी केन्द्र, भलै माओवादी केन्द्र संविधान संशोधन पक्षमै थियो, संशोधनकै पक्षमा थियो, एमाले त स्ट्रङली त्यसको खिलाफमा थियो, जसको घटना तपाईँ पूर्व पश्चिम त्यो उहाँहरूको दौडा पनि जुन प्रारम्भ गर्नु, विभिन्न जुलुस निस्कने क्रममा सप्तरीमा त्यत्रो दुर्घटना पनि भयो। अब त्यो मधेसी भनिने पक्षलाई अनुकूल हुने गरेर संविधान संशोधन नगरी गरे उनीहरूको फेस सेभ नहुने, यता ओलीले त्यो स्ट्यान्ड छोडेर मधेसीको मुद्दालाई सम्बोधन गर्ने गरेर संविधान संशोधन गरे यिनको फेस सेभ नहुने, यो अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो देखिन्छ। यो दृश्यलाई त्यो आन्तरिक मात्रै छ कि बाह्य छ कि अथवा के खेलखाल भयो हो यो चाहिँ?
यो चाहिँ अब बाह्य पनि हुन सक्ने भयो, किनभने बाह्य पक्षले नै बढी प्रतिक्रिया देखाएको थियो हाम्रो संविधानको बारेमा र संशोधनको नाममा आएका जे विषयहरू ती विषय पनि बाह्य निर्देशित भन्ने नै थियो। त्यसले गर्दा जो नेपालका स्थानीय मधेसी मनोभावना हो ती मनोभावनाले चाहिँ संशोधनमा जे अन्तर्वस्तु यिनीहरूले हाल्न खोजेका थिए त्यसमा उनीहरूको सहमति थिएन र उनीहरूले खुल्लम खुल्ला भनेका थिए कि हाम्रो माग यो होइन। जस्तो चाहिँ अङ्गीकृतलाई माथिल्लो पदमा लैजाने कुरा जो भूमिपुत्र मधेसीहरू हुन् तिनको भावना होइन। उनीहरू त ती पदहरूमा चाहिँ अङ्गीकृतको शीघ्रातिशीघ्र, त्यो पनि आज बिहा गर्यो भोलि नागरिकता लियो पर्सि राष्ट्रपति भयो, यो तरिकाको पो कुरा छ त त्यहाँभित्र त। यसमा स्वयं मधेसका जनताहरू चाहिँ पक्ष गर्दैनथे र त्यही अनुसारको मतीय रुझान पनि आएको छ। दुई नम्बरको एउटा सानो क्षेत्रमा तपाईँले भन्नुभएको कुरा छ, तर त्यही दुई नम्बरभित्र पनि लार्जरली अन्य मताधीश पक्षको पनि त्यति प्रतिनिधित्वमा जे होला अङ्कगणितमा, तर लार्जर मतदाताहरू त त्यहाँ पनि उल्लेखनीय मात्रामा छन् जो चाहिँ संशोधनको यस प्रक्रियाको पक्षमा उभिएका छैनन्। यस कारणले पनि के लाग्छ भनेदेखि बाहिरी पक्ष पनि यसमा हाबी भएको हुनसक्छ, तर नेपालका मधेसवादी भनिएका दलहरूको चाहिँ एउटा खराब पक्ष के छ भने उनीहरू पदको लागि जहाँ पनि आइपुग्छन्, पद उनीहरूको महत्त्वपूर्ण विषय हुन्छ। अहिले पनि पोलिटिकल्ली उनीहरू यति डिमोरलाइज र चाहिँ मधेसी जनताको भावनाबाट पर पुगिरहेका छन्। अब अहिलेको संविधानलाई चाहिँ महन्त ठाकुरले शपथ गराउनु भनेको त मधेसका जनताको भावनाको मलाई लाग्छ अनुकूल त होइन।
त्यो रिकग्नाइज गरेको ठहरिसक्यो, ठिक।
यस्तो यस्तो व्यवहार यिनीहरू गरेर आइसकेपछि यिनीहरू पनि मूलत सत्ताको चास्नीमा मुख फर्काइरहेको भन्ने त प्रष्टै देखिन्छ। यहाँसम्म भयो कि उपराष्ट्रपति महन्त ठाकुर हुने हो कि भन्नेसम्मको कुरा आयो। यो कल्पना पनि गर्न सक्दैन, म पनि कल्पना गर्न सक्दिनँ कि महन्त ठाकुर जस्तो माथिल्लो तहको व्यक्ति अहिलेको संरचनामा उपराष्ट्रपति पदमा जाने भन्ने कुरा त मलाई नै देऊ न भन्यो भने म त्यति तल महन्त ठाकुरलाई राख्न चाहन्न सक्दिनँ। त मधेसवादी नेताहरूको मनस्थिति चाहिँ सत्ताको मामलामा यो ढङ्गको छ। अब यो पनि एउटा ठुलो पाटो त्यहाँ हुनसक्छ, तर बाह्य पक्षको काहीँ न काहीँ एउटा इन्डिकेसन बिना नेपालको राजनीति अहिले यहाँ आइराखेको छ भनेर कमसेकम म पत्याउन सक्दिनँ।
त्यो बाह्य पक्ष भनेर हामी जसलाई इङ्गित गर्छौँ, कतै त्यसले नेपाल नीतिमा परिवर्तन ल्याउन खोजेको अथवा परिष्कृत भएको त्यस्तो अवस्था त होइन यो?
त्यो पटक्कै होइन, किनभने अब अहिले हल्दीबारीमा कलकत्तामा नेपाली वस्तु भण्डारण गर्ने जहाजहरूको क्राइसिस सुरु भइसकेको छ। कोइला आयातमा चाहिँ प्रतिबन्ध त्यहाँको कोर्टले नै डिसिजन गरिसकेको भनेर मैले सुनेको छु। बिस्तारै विषय बखरातिर गइरहेछ। यता यिनीहरूलाई चाहिँ डिफेम गराउने, यसले प्रकारान्तरले अहिलेको जुन घटनावली छ यसले केपी ओलीको राष्ट्रवादी रुझानलाई डिफेम गराउने यो यतातिर भइराखेको छ भने उतातिर भारतले बिस्तारै चाहिँ प्रेसर बढाइसकेको छ। यहाँबाट अदुवा बाहिर जान दिँदैन, अनि उहाँबाट चाहिँ कोइला ल्याएन भने यहाँका सिमेन्ट फ्याक्ट्रीहरू बन्द हुन्छन्, इँटा फ्याक्ट्रीहरू चल्न छोड्छन्, अनि कलकत्तामा चाहिँ भण्डारणको सुविधा दिएन भनेदेखि हाहाकार सुरु भइसक्छ। र अब अहिले यहाँ पेट्रोलियमवाला जुन यो ट्याङ्करको चाहिँ प्रतिक्रिया यो आइराखेको छ र यहाँ 20 वर्षे जुन गाडीहरूको कुरा भइराखेको छ, यो त माकुरी जालमा त केपी ओली सरकार त पर्न थाल्यो भन्ने देखिन्छ। अब बिचरा के छ भने परिपक्वता त्यहाँ पनि छैन, आला काँचा बच्चाहरूलाई राखेर उनीहरू शासन गर्न खोज्छन्, राइट मेन राइट प्लेस कल्पना पनि गर्दैनन् उनीहरू। अब बिस्तारै मुलुक चाहिँ अप्ठ्यारोतिर जान थाल्यो, उनीहरूले त्यसैलाई विषय बनाएर चाहिँ उहाँबाट अनि स्क्रु टाइट बनाइदिने, यतातिर राजनीति गइराखेको देख्छु। अब उनीहरू सरकारै गठन गर्न सकिरहेका छैनन्।
सम्बन्ध सुध्रने छाँट छैन, खेलखाल चलिरहन्छ, यसो घटनालाई हेर्दै उनीहरू एकपछि अर्को कदम चाल्दै जान्छन् अघि।
यस
अनि यो मन्त्रीमण्डल, यो मन्त्री परिषद विस्तार हुन नसक्नुको पछाडि के कारण हुन सक्छ जस्तो लाग्छ? लामो समय मानिसको प्रतीक्षारत रह्यो, अझै बन्न सकेको छैन, समस्या समस्या छ कि भन्ने अर्थ पनि देखिन्छ।
अब उपेन्द्र यादवले डिपिएम सहित दुईटा मन्त्रालय, इभन यो चाहिँ राष्ट्रिय उपाध्यक्ष भन्ने पनि कुरा थियो। राष्ट्रिय उपाध्यक्ष त अब सबसाइड लागिहाल्यो, त्यो भएन। अब उनले उप प्रधानमन्त्री भइसकेका व्यक्ति मन्त्रीमा बस्न मलाई हो भने त असम्भवै हुन्छ, यिनीहरू त पदखोर भएको हुनाले जहाँ पनि बस्छन् जे पनि गर्छन्, त्यो अर्कै कुरा हो। अब मन्त्रीमा मात्रै उनी मान्छन् कि मान्दैनन् अझै पनि हेर्नुपर्नेछ। किन पनि हेर्नुपर्नेछ भनेदेखि वरीयतामा फेरि को पर्छ भन्ने कुरा पनि छ त्यहाँ।
प्रधानमन्त्री पछिको
यस वरीयताको पनि त्यहाँ कुरा छ। अब मधेसवादीभित्र पनि फेरि अनेक देखिरहनु भएको छ तपाईँ, अनि त्यहाँबाट पनि को को भन्ने कुरा होला फेरि। अनि उपेन्द्रले यो पायो भने मैले किन त्यो भन्ने होला फेरि राजपाको यतापट्टि। रेणु यादवले मलाई भएन भनेदेखि म देखाइदिन्छु त उनले भनिसकेकी छिन्। अब उनले के देखाउँछिन् भन्ने कुरा त विगत दृष्टान्त हामीसँग छ। अब यो भयो मधेसवादी समस्या।
एमाले र माओवादीको
अब एमाले भित्र त्यत्रो ठुलो समस्या नदेखिए त्यहाँ पनि भित्रभित्र त भुस्को आएको जस्तो छ होइन, कसलाई दिने कसलाई नदिने, दिए पनि कुन मन्त्रालय दिने कसरी दिने। एमाले जस्तो अब अर्थमै उनीहरूको ठुलो आँखा थियो, अर्थमा त्यस्तो कुरा भयो। हाम्रो यत्रो राजनीतिक एउटा भिजन चाहिँ कार्यान्वयन गर्ने बेलामा राजनीतिक एउटा मन्त्री निर्माण गर्नुको सट्टा विज्ञताको नाममा हामीलाई चाहिँ अन्डरमाइन गरियो भन्ने कुरा त्यही विषयमा पनि आइरहेछ। अब भोलि परराष्ट्र मन्त्रीको कुरा आउला, फेरि बाहिरीवालाले परराष्ट्रिय अमुकलाई दिए भन्ने चलन छ यो देशमा, फेरि त्यो अमुकभित्र को पर्ने हो भन्ने कुरा त्यहाँ आउने भयो। फेरि ओलीले आफै राख्दाखेरि भोलि अनेक सङ्कटहरू त्यहाँ आउलान्, कसरी गर्ने, डिलिङ गर्न गइरहनुपर्छ, स्वास्थ्य ठिक छैन होइन, हरेक 15 दिनमा विदेश जानुपर्छ परराष्ट्र मन्त्रीले, त के गर्ने भन्ने समस्या पनि त्यहाँभित्र होला। अब माओवादीमा आउँदाखेरि त फेरि त्यहाँ पनि त्यही कुरा छ, प्रचण्डका नातेदारहरूलाई दिनै पर्यो, छुटाउनै भएन, खास मान्छेलाई दिनै पर्यो, छुटाउनै भएन, नारायण काजीको पनि एउटा पिउसो त्यहाँ फेरि प्रतिनिधित्व गराउनै पर्यो, समस्या हुँदैन जीवरामजी?
सङ्कटै सङ्कट, जनताले गरे तर समस्या नेतामै छ। जनता अब तपाईँ यो पक्ष म अलिकति तपाईँको ध्यान अन्यत्र केन्द्रित गरौँ जस्तो लाग्यो।
बिचरा।
कतै यो सरकार निर्माणको दृश्य हेर्दा अर्थात् मन्त्री परिषदको विस्तारको दृश्य हेर्दा यो दुईटा पार्टी बीच एकतामै भोलि समस्या त आउने होइन भनेर मानिसले यसो what question पनि गर्न थाले कि कतै त्यो पनि तपाईँलाई अलिकति यो विषयमा नि एउटा स्वतन्त्र ढङ्गले तपाईँ विश्लेषण गरिदिने हुनाले मानिसको यो जिज्ञासा हो, बताइदिनुहोस् त। एकताको सवालमा नेकपा एमाले र माओवादी केन्द्रबीच आगामी दिनमा एकतालाई पनि समस्या हुन सक्छ कि भन्ने अर्थ लगाएर कतिपय विश्लेषण गर्न थाले।
अब मैले चाहिँ यसमा 7वटा चरण बताएको थिएँ। 7वटा चरणमा 5वटा चरण उनीहरूले सफलतापूर्वक पुरा गरिसकेपछि अब दुईटा चरण बाँकी छन्।
दुईटा चरण बाँकी रह्यो।
सायद यसमा हाम्रो अनुमान मिल्दैन कि भन्ने देखिएको छ। यिनीहरूको प्रवृत्तिको आधारमा यिनीहरूको एकता सम्भव छैन भन्ने मेरो मनसाय थियो। हुँदाहुँदै पनि उनीहरूले अनेक चरणहरू पुरा गरेर निकै नै अगाडि आइरहेको स्थिति छ र एकअर्कामा केपी ओली र प्रचण्डले एकअर्कालाई सहजतापूर्वक लिन थालेको हो कि भन्ने पनि देखिँदैछ होइन। ठुल्ठुला नेताहरू चाहिँ जस्तो ईश्वरै पोखरेल चाहिँ डिपिएम भइसकेका व्यक्ति मिनिस्टरमा बस्न तयार भइरहेको र अब एक प्रकारले रक्षा मन्त्रालयले त विगत कालमा अर्जुन नरसिंहलाई खाऊ भन्दा म खान्न भन्थे, यिनीहरूलाई त अर्थै चाहियो, यो त यता हुन्छ नि त या त यो सबै हेर्दाखेरि चाहिँ स्ट्राटेजिक स्टेपिङ भइराखेको छ र मिल्नेतिर पार्टी प्रक्रिया गइराखेको भन्ने नै देखिन्छ।
निरिया मन्त्रालय, निरिया मन्त्रालय
तर अब नेपालको राजनीति हो होइन, हिजो पनि प्रचण्डले भनिरहेको थिए कि मलाई र केपीलाई विभाजित गर्न मिल्न नदिनको लागि काङ्ग्रेस यति तल पनि आउँछ भन्ने कुरा चाहिँ मैले कल्पना गरेको थिएन सम्म पनि उनले भनिराखेका छन्। भनेपछि
त्यो त त्यसै आक्षेप मात्रै लगायो कि यसो फेस सेपका लागि।
होइन उनी त्यो त पब्लिक
काङ्ग्रेसको त काहीँ यो दुनियाँ चराचर जगतमा यो पछिल्लो राजनीति जुन दृश्य देखियो नि चुनावपछि, त्यो त भूमिका शून्य, बिचरा निर्य किम कर्तव्य विमूढ यसो चोकमा गएर यता जाउँ कि उता जाउँ अत्तो न पत्तोको साथ बसे जस्तो देखिन्छ यसो बाहिरबाट हेर्दा त।
होइन, यो निर्वाचनपछि 1-1.5 महिनै ग्याप रह्यो नि त, त्यो बेला पब्लिकै थियो। तिमी तिनटै पद तिमीलाई भयो होला, सभामुख पनि भयो, राष्ट्रपति पनि भयो, प्रधानमन्त्री पनि भयो, 5 वर्षलाई पनि ग्यारेन्टी भयो। यो त काङ्ग्रेसको अत्यन्तै गरिमारीपूर्ण रिमार्क थियो नि त। ती कुराहरू बजारमै थिए। अब त्यसमा कति सत्य होला के होला हेर्दै जाने कुरा हो। तर केपी ओलीलाई रोक्नको लागि काङ्ग्रेस जे पनि गर्न तत्पर छ भन्ने कुरा त अब हामीले भनिदिनु पर्दैन, त्यो नेपालका राजनीतिक दलहरूको चरित्र नै हो। देखिरहेको छौँ नि हामी के के भयो त, त्यसले कसरी राजनीतिक दलहरू दण्डित हुनुपर्छ भन्ने कुरा त राप्रपा उदाहरण छ। 47 यता सबभन्दा ठुलो सत्ताको साँचो या त राप्रपासँग थियो, होइन भने विजय गच्छदारसँग थियो। के भयो हामी देखिरहेछौँ नि त,
दुवैको हकिकत देखियो।
हामी देखिरहेछौँ। यी सब त नेपालको राजनीतिमा घटित भइसकेका पहेलीहरू हुन्। त्यो सन्दर्भमा पब्लिकै थियो कि ए माओवादी र एमालेको गठबन्धन कुनै पनि हिसाबले नबनोस्, त्यसले पछिसम्म असर पार्छ कि भन्ने कुरा। तर समस्या के भयो भनेदेखि त्यसरी महत्त्वाकांक्षी बनेको नेपाली जनमानसलाई व्यवस्थापन गर्नमा केपी ओलीले यत्रो विलम्ब गर्नु राम्रो छैन, किनभने जनताको मतादेश त्यो होइन, संशोधन कुरा पनि जनताको। त्यसै कारण नियर टु थर्ड त नेपाली जनताले मतदान गरेका हुन् नि त उनीहरूको पक्षमा। त्यसमाथि चाहिँ उनीहरूले चाहिँ यो प्रकारको अनास्था गर्न, यो प्रकारको विलम्ब गर्न र बहानाबाजी गर्न पाउँछन् कि पाउँदैनन्? फेरि गठबन्धन गर्लान्, फेरि मधेसवादीको भोलि भएन भने 5 महिना पछि गएर फेरि हामी सरकारबाट बाहिर भन्ने खेल दोहोरिने अथवा अरू कुराहरू हुने भयो भने यसको नैतिक जवाफदेहिता, राजनीतिक जवाफदेहिता कसले लिने? यो प्रश्न चाहिँ गम्भीर रूपमा खड्गौलीको अगाडि म देखिराखेको छु।
एकता, त्यो एकता चाहिँ सैद्धान्तिक कि पदीय कि अथवा यहाँ भइगयो मिलाउन हो के को भन्ने हो कि यो के भएको, यो राजनीतिमा के अलिक मैले नबुझे हो कि? अब यो सँगै जो एकताको कुरा आएछ त्यसपछि त्यहाँका अलिकति रेभोल्युसनरी प्रकृतिका मानिसहरू फेरि अलगिने कुरा, यस्ता कुरा पनि आएको छ। यो दृश्यलाई चाहिँ कसरी हेर्ने?
त्यसमा तिनवटा पक्ष छन्। पहिलो पक्ष प्रचण्डको अस्तित्वको प्रश्न, दोस्रो पक्ष केपी ओली यदि माओवादी र काङ्ग्रेस गठबन्धन भयो भने त अर्को 5 वर्ष पनि सत्ताको नजिक त नपुग्ने देखियो। त्यो चाहिँ दूरतालाई व्यवस्थित गर्नै पर्ने बाध्यताले काङ्ग्रेसलाई किनारा लाउन गठबन्धन गर्न बाध्य भएको केपी ओलीको मनसाय। अनि तेस्रो चाहिँ बाह्य पक्ष, नेपालमा चाहिँ टिबेटियन विरोधी गतिविधिको अखडा जानेर नजानेर शेरबहादुरको भूमिका किन संदिग्ध भयो, गोवामा गएर चाहिँ निर्वासित दलाई लामाका प्रधानमन्त्रीसँग कुम जोडेर कार्यक्रम गरिसकेपछि चाइना धेरै नै उत्तेजित भयो। ती तिनवटा कारणले आजको राजनीति आइरहेछ नेपालमा। अब यो राजनीतिलाई कसरी व्यवस्थापन गर्ने यिनीहरूसँग चुनौती यो छ, किनभने इन्डिया हाम्रो ग्राउन्ड रियालिटी हो। सुषमा स्वराज तुरुन्तै आइन्, अब नेपालगञ्जबाट रेलवेको निर्माण प्रक्रिया अगाडि बढ्छ भन्ने कुरा उनीहरूको भइसक्यो।
सन्तुलन कायम गर्न सकिएन भने गाह्रो हुन्छ दक्षिणलाई पनि।
अब मतलब त्यसरी चाहिँ उत्तर सिधै हाबी भयो भने, किनभने जस्तो भारतमा पनि मोदीको चुनावी नारा हिजोको के थियो भने काङ्ग्रेस आएको चाहिँ नेपाल नीति असफल भयो, सन्तुलित विदेश नीति अपनाउन सकेन, नेपाललाई पनि आफ्नो फोल्डमा राख्न सकेन भन्ने ठुलो आरोप थियो। त्यो बेलामा मोदी यहाँ आएका थिए र साँच्चै नै नेपाली जनताको भावना पनि बदलिएको थियो, तर हामीले नाकाबन्दी बेहोर्नु पर्यो। अहिले के भइराखेको छ भनेदेखि मोदीको चाहिँ नेपाल नीति गलत भन्ने भइरहेछ। ओलीसँग दुरस्त गर्नु भनेको भारतीय राष्ट्रिय सुरक्षाको लागि चुनौती हुन्छ, तिमीले ओलीलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनिसकेपछि जोली, मिनिस्टर जोलीको मैले मिनिस्टर हुन् कि लिडर हुन्, हिजो बिजेपीका एकजना जोलीको रिमार्क सुनिरहेको थिएँ, हामी केपी ओलीलाई सबै किसिमले समर्थन गर्नको लागि तत्पर छौँ।
विजय जोली नेता, भाजपाका नेता।
अब देखिसक्यो दैलो भने जस्तो छ नि त, एउटा एक हिउँदले त जाडो जाँदैन। अब चाइना त्रुप उता भन्ने भयो, अरू कुराहरू यता भन्ने भए, नेपाली जनतालाई वाम गठबन्धन भन्ने कुरा भयो, स्थिर सरकारका कुराहरू भए, तर जब दिनुपर्ने बेला भयो अनि यस्तो गर्ने हो भने त यो त राजनीतिक धर्म त होइन त। हो, यो कुरालाई चाहिँ उनीहरूले इतिहासमा कसरी मिलाउँछन्? अब हामी जस्तो मै भनौँ न, म यो बोलीबाट बोलिरहेको छु, यो कोणबाट बोलिरहेको छु, मेरो कोण चाहिँ यो हो, मेरा तर्कहरू यिनीहरू हुन्, तर उनीहरूलाई के चाहियो? रात दिन प्रशंसै मात्रै गरिदिनुपर्छ जम्मैले। अब त्यो त कसैले गर्न सक्दैन नि, कि चाहिँ अब त्यस्तै दौड्न लागेको मान्छेले गर्न सक्छ, जो एउटा राष्ट्रिय जीवनमा उभिएको हुन्छ त्यसले यस्तो कुरा गर्न सक्दैन।
तर राजनीति नि एउटा टेकिने उभिने ठाउँ त हुनु पर्यो नि है कि। यो एकताको कुरा गर्दा यो सैद्धान्तिक वाद, विचार, आदर्श यो कुन धरातलमा उभिएर भएको जस्तो देखिन्छ?
त्यो विषय चाहिँ यहाँ छैन, किनभने मेरो
के के प्रयोजनका लागि भएको त यो एकता?
ती अहिलेका तिनवटा कुराहरू, एउटाको अस्तित्वको प्रश्न, अर्काको प्रधानमन्त्रीत्व नदोहोरिने भयो भन्ने प्रश्न, तेस्रोको रणनीतिक रूपमा रहेको जुन नेपालको सामरिकता हो त्यसलाई दुरुपयोग गर्ने सम्भावनाको प्रबलताको पक्ष।
अनि तात्कालिक रूपमा चाहिँ नेपाली काङ्ग्रेसका शेरबहादुरको अत्यन्तै गैर जिम्मेवारी र एकदमै अवसरवादी भूमिकाले गर्दा जे स्थिति उत्पन्न भयो त्यसको लाभांश वाम मोर्चाले पायो, वाम शक्तिले पायो। यसै कारण उनीहरूले यो गठबन्धनको परिकल्पना गरेका छन्। अब तर अब मैले भने अब यो परिकल्पनालाई किनभने सिद्धान्तमा यो आधारित नभएको हुनाले यति कुरालाई व्यवस्थापन गर्नको लागि मात्रै यो भइराखेको छ। यति पनि कुरा नगर्ने हो भने त यता सिद्धान्त, किनभने माओवादी एमालेमा विलय भयो भन्ने कुरा छ, अब एकअर्कामा त्यस्तो कटाक्ष गर्छ, कसरी एक ठाउँमा आयो भन्ने कुरा छ, आइरहेको स्थिति मात्रै छ, 5 जना मन्त्री हुनुभन्दा परतिर केही पनि भइराखेको छैन। के भयो त यहाँ, किन गरे त यो गठबन्धन? हो, यो प्रश्नको उत्तर त इतिहासलाई त यिनीहरूले दिनुपर्छ भोलि।
यसमा यससँगै जोडिएर आएको है, नेकपा एमाले र पुष्पकमल दाहाल प्रचण्ड बीच लो सालाखाला एउटा पार्टी भयो रे। त्यो एकतासँगै एमाले भित्र त्यसको पर्ने नकारात्मक असर कार्यकर्ता जनमा अनि नेपाली जनमा अनि त्यो माओवादी केन्द्रभित्रको अर्थात् माओवादी, समग्र माओवादी जसले परिवर्तनकामी त्यो आफूलाई आकाङ्क्षा त्यस्तो राखेरै आयो, परिवर्तनको एक खाले संवाहकको रूपमा देखियो पनि परिवर्तनका लागि अहम भूमिका उसको निर्वाह भएकै हो, त्यो इतिहासलाई दुत्कार्नु पनि भएन। त्यो भित्रको त्यो क्रान्तिकारी पक्ष के हुन्छ बताइदिनुहोस् त, किनभने एक ढङ्गले विप्लवजीहरू पहिले नै अलगिसक्नु भएको छ, मोहन वैद्यजीहरू पनि अलग भइसक्नु भएको छ, त्यहाँ लोकेन्द्र विष्ट मगरहरू विभिन्न अरू पनि मानिसहरू पनि अलगिएको स्थिति छ। एकतासँगै पदको बाँडफाँड पनि होला, अरू पनि समस्या होला, त्यसले पार्ने अर्को पक्ष पनि उभिने स्थिति अलिकति क्रान्तिकारी फरक, यो संसदीय दलदल भन्नुहुन्छ नि उहाँहरू, यो संसदीय दलदलमा फस्नुहुन्न भन्ने दृष्टिकोण राख्ने, त्यसको उपस्थिति नै नेपालको राजनीतिमा निर्णायक अहम अथवा निरीह भूमिका सुन्ने के रहने?
अब यसमा चाहिँ जस्तो पृष्ठभूमिबाट हेरौँ न, पृष्ठभूमिबाट हेर्दाखेरि चाहिँ जस्तो माले मार्क्सवादी एकता भयो 47 सालमा, त्यहाँभित्रका अलिकति प्रगतिशील रुझान भएका मानिसहरू एमालेभित्र अटाउन सकेनन्, बाहिर गए। त्यसपछि तपाईँको
ती बाहिर गएर तिनले भूमिका देखाउन सकै सकेनन्,
सकेनन्, त्यही भएरै उनीहरू डिमोरलाइज भएर बस्नु पर्यो त्यहाँ पनि। त्यसपछि सकिए जस्तो भयो, एउटा अस्तित्व लिएर त बसे, तर चाहिँ एउटा रुझान बाहिरियो।
सकिए ती आफै यसै सकिए
तपाईँले के हुन्छ तिनीहरूको भन्नुभएको छ नि त। त्यसपछि एकता केन्द्र बन्यो, एकता केन्द्र बनिसकेपछि जो चाहिँ क्रान्तिकारी रुझानको थियो उनीहरू जङ्गल गए, जो चाहिँ यथास्थितिवादी रुझानका थिए उनीहरू चाहिँ नारायण काजी र मोहन विक्रको रूपमा फेरि एउटा एकतामा आए। अब यता माओवादीले सिद्ध्याइदियौँ, 62-63 माओवादी यहाँ आइसकेपछि यी यथास्थितिवादीहरू नै फेरि ए माओवादीको पनि हर्ताकर्ता भएर बसे। यो एउटा दोस्रो रुझान भयो। तपाईँलाई म तेस्रो दृष्टान्त दिन्छु। 54मा एमाले विभाजित भयो, वामदेवले गरी खान सकेनन्, फेरि त्यहाँभित्रका जो कम्पेरिटिभली रेडिकल तबका हो त्यो माओवादीमा गएर टाँसियो। अहिले के होला त भन्ने प्रश्न आयो, फेरि माओवादीमा घुमिफिरी रुम्जाटार भने जस्तो माओवादी फेरि त्यहीँ आइपुग्यो। एमाले त्यहीँ नै छ, किन वामदेव फर्केर यहीँ आयो फेरि, होइन, एक प्रकारको भयो। वामदेवलाई कसरी प्रताडित गरियो तपाईँ देखिरहनु भएको छ। अहिले वामदेवलाई मैले सिनारीमा अलिकति ल्याएँ यहाँ, तपाईँ देखिरहनु भएको छ के भयो के भएन, नारायण काजीको पनि के भयो के भएन, त्यो श्रृङ्खलाले दण्डित गरिरहेको छ नि त उनीहरूलाई। अब ए माओवादीमा आउँ, अस्ति नै एउटा कार्यक्रममा म प्रचण्डसँग सँगसँगै वक्ता थिएँ, यी कुराहरू त्यहाँ उठे, जहाँ म छु त्यहाँ त यी कुरा उठ्ने नै भए। अब त्यसको जवाफमा प्रचण्डले के भन्नुभयो भनेदेखि एमालेसँग एकता गर्नुपर्छ भन्ने कागजको ड्राफ्टर नै आहुति हो। अब अहिले आहुति नै यो एकता चाहिँ यस्तो भयो उस्तो भयो भन्नुहुन्छ भने तपाईँहरूले सोध्ने बेला भयो, किन आहुतिले हिजो त्यो भन्नुभयो, किन आहुति आज यो भन्दै हुनुहुन्छ भन्ने प्रश्न उहाँले त्यहाँ तेर्साउनु भएको थियो। बाहिर आएपछि मैले के सुने भनेदेखि आहुतिले त्यो ड्राफ्ट किन लेख्नु भएको रहेछ भनेदेखि त्यो बेला उहाँको श्रीमतीलाई समानुपातिकमा पार्ने पक्का रहेछ।
हिसाब किताब।
त्यसपछि उहाँ किन भड्किनु भएछ भन्दा उहाँको श्रीमतीलाई समानुपातिकमा पार्न सक्ने स्थिति विभिन्न कारणले भएन हो। लगायतका समस्याहरू नेपालको कम्युनिस्ट आन्दोलनभित्र रहँदै आए र यो सैद्धान्तिक प्रश्न होइन, खालि यो नेताहरूको पदीय व्यवस्थापनको प्रश्न हो र अहिलेको गठबन्धनको प्रश्न पनि धेरै हदसम्म त्यो प्रश्नद्वारा चाहिँ निर्धारित छ भन्ने चाहिँ मेरो आफ्नो इम्प्रेसन हो। म चाहन्छु मेरो इम्प्रेसनलाई उहाँहरूले झुटो सिद्ध गरिदिनुहोस्। उहाँले सुशासन, समृद्धि र स्थायित्व दिन्छु भनेको छ, दिनुहोस्, उद्योग खोल्नुहोस्, नेपाली युवाहरूले रोजगारी पाउन्। उहाँले बाहिर भएका युवाहरूलाई भित्र ल्याउँछु भनेको छ, जो 47 लाखको सङ्ख्यामा छन् भन्ने त श्रम मन्त्रालयको आँकडा छ। आँकडाभन्दा बाहिर खुला सिमानाबाट भारतमा गएको सङ्ख्या त अझ अर्को 70 लाख होला त्यहाँ फेरि।
आँकडा बाहिरको अर्को 25 लाख होला, करोडभन्दा बढी जनसङ्ख्या चाहिँ युवा उमेरका जनसङ्ख्याहरू आज हाम्रा भौतारिरहेछन् भनेदेखि वामपन्थीहरूले त्यो शक्तिलाई यहाँ ल्याएर यहीँ रोजगारीको व्यवस्था गर्छन् र मुलुकलाई चाहिँ समृद्धितिर लैजान्छन् भने त मैले त भनिदिएको छु, यो दुईटा मध्ये एउटामा त म आफै पस्नलाई तयार छु। थोरै पार्टी त नेपाली जनताको आवश्यकता हो, तर नेताको व्यवस्थापनको लागि धेरै पार्टीहरूलाई समाप्त बनाएर थोरै पार्टी बनाउनुको अर्थ के हुन्छ भनेर शरण विक्रम मल्लले मलाई प्रश्न गरिसक्नुभयो। सानै दलमा मात्रै तपाईँ समस्या देख्ने, हुइयाँ लाएर हिँड्ने भनिदिनु भयो फेरि उहाँले त। भनेपछि हामी पनि यो हुइयाँको पछि लाग्ने जस्तो देखियो नि त। अब आएर त हामीलाई हुइयाँ नबनाऊ भाइ हो, तिम्रा श्रीमतीहरू र छोरी बुहारीहरूको व्यवस्थापन गर्नको लागि तिमीहरूले गठबन्धन गरेको हो भने फेरि हामीलाई यो मान्ने छैन। तिमीहरूका कार्यकर्ता सुनिराख, म रिमार्क गरिदिरहेको छु, सुनिराख, हेर यो मैले भनेको र उनीहरूको व्यवहारको बिचमा तालमेल हुन्छ कि हुँदैन। तालमेल भयो भने गर्ने त अघि कार्यकर्ता के होला कार्यकर्ताको भन्नुभयो नि त। अब कार्यकर्ताको मैले पहिला एउटा कुरा लेखेको थिएँ, असक्षम नेतृत्व र स्वाभिमान नभएका नेताहरू कार्यकर्ताहरू भएको देशको अवस्था के हुन्छ भन्ने नेपाललाई हेर भनेको थिएँ। योभन्दा झन्डै 21 वर्ष अगाडिको कुरा हो। तर आज म कार्यकर्ताहरूको स्वाभिमान झन् गिरेको देख्दैछु। पद र प्रतिष्ठाको लागि जाने उपभोक्तावादी, अर्थवादी र भ्रष्टीकरणको मनोवृत्ति अझ हाबी भएको देख्दैछु र वामपन्थी पार्टीहरूमा झन् बढी देख्दैछु, काङ्ग्रेसभित्रको पनि युवा पङ्क्तिमा अझ बढी देख्दैछु म। यो चिन्ताको विषय हो नि, नहुने बेला नातिबाट मरेर आउँछ भन्छन् नि, युवै काम लागेन भने, नाति नै कमजोर भइदियो भने अनि कहाँ आशा गर्ने त हामीले?
माथि सुध्रने त कुरै छैन, तलैबाट झन् बिग्रेर।
हेरिरहनु न, ज्ञानेन्द्रको सरकारको स्वास्थ्य त्यस्तो छ, पारसको अवस्था त्यो छ, हृदयेन्द्रको हेर्नुहोस् त स्थिति अलिकति हुनु पर्यो नि त। त्यस कारणले नाति कमजोर भयो भनेदेखि हजुरबालाई पिर पर्छ अरे क्या।
बडा ठिक भन्नुभयो। अब नेपालको सन्दर्भ तपाईँले कुरा गर्दा मलाई हाँस पनि उठिरहेको छ। अब नेपालको सन्दर्भमा कुरा गरौँ न है।
हजुर।
वामपन्थी कम्युनिस्ट भन्छ नि होइन, जनताले बुझ्ने त कम्युनिस्ट कम्युनिस्ट भन्छ नि, अक्षर हतौडा छ। एमाले माओवादी हुन खोजेको कि माओवादी केन्द्र एमाले हुन खोजेको एक, र नेपालको सन्दर्भमा कतिवटा कम्युनिस्ट पार्टी सर्भाइभ गर्न सक्ने अवस्थामा छ, यो विषय बताइदिनुहोस् त।
अनि प्रकारान्तरले त अब बहु कम्युनिस्ट पार्टी सम्भव भएन, दुई कम्युनिस्ट पार्टीको मात्रै अस्तित्व देखिने भयो प्रकारान्तरले।
त्यसको नेचरमा के फरक देखिन्छ दुईमा?
अनि यसको फरकमा के देखिन्छ भनेदेखि सामाजिक मुद्दालाई लिएर विप्लव जाने भए, जो
त्यसको नेतृत्व विप्लव प्रकृति भयो,
विप्लव होइन, विप्लव भन्नाले त्यो प्रतीक हुन्छ, भोलि विप्लव फर्केर यहीँ आउलान् फेरि त्यहाँ सिप्लव पुग्छ, तर त्यो सामाजिक असन्तुलन र अन्तर्विरोधको प्रतीक हो नि त विप्लव भनेको त होइन। हिजो माओवादी थियो, हिजो माले थियो, त्यस्तरी हुन्छ नि त यो, त्यो त रहिरहने भयो।
त्यो रहिरहन्छ, त्यो सर्भाइभ गर्न सक्ने अवस्था छ,
होइन, जबसम्म सामाजिक अन्तर्विरोधहरू रहन्छन्, सामाजिक असन्तुष्टिहरू रहन्छन्, तबसम्म त्यो शक्ति त त्यहाँ रहि नै भयो, रहिरहने भयो, त्यसलाई कसले अगाडि बढाउँछ भन्ने कुरा इतिहासको कुरा भयो। अब यतातिर चाहिँ यो एमाले र माओवादीको गठबन्धनको एउटा, अब मैले चाहिँ के रिकमेन्डेसन दिइरहेको छु भनेदेखि तिमीहरू एउटा बलियो वामपन्थी शक्ति हौ न बाबु, वामपन्थबाट पनि जनताका जनजीविका, राष्ट्रियताका, सुशासन र समृद्धिका प्रश्नहरूलाई जीवन्त बनाउन सकिन्छ नि त। स्वतः त्यो गर्यो भने ऊ शक्ति कमजोर भएर जान्छ, उसलाई गाली मात्रै गरेर त्यो कमजोर हुँदैन, किनभने सामाजिक समस्या हो नि त त्यो त। जस्तो यहाँ धर्मको हकमा समस्याको समाधानको लागि आफसे, जस्तो यो त तपाईँको जीवरामजी कति समय छ नि, युरोपमा मार्क्सिजम आइसकेपछि त्यहाँका चाहिँ नीति निर्माताहरूले कार्ल मार्क्सलाई गाली गर्ने होइन, कार्ल मार्क्सले परिकल्पना गरेका कुराहरूलाई यहाँ चरितार्थ गरिदिउँ न, आफसे आफ मार्क्सिजम इरेभेलेन्ट भइहाल्छ नि भन्ने हाइपोथेसिस गरेर पोलिसी प्रोग्राम त्यसरी बनाए।
समस्याको समाधान गर्नुभयो,
नभन्दै मार्क्सिजम इरेभेलेन्ट भयो त्यहाँ।
समाप्तै भयो।
कार्ल मार्क्सले त के भनेको थियो भने this will happen in Europe, particularly UK, particularly London भनेको थियो, but that never happen in London, not only London but the Europe, it went to Russia, comparatively backward कन्ट्रीमा गयो। औद्योगिक कम्पेरिटिभली पूर्ण औद्योगिक भएको मुलुकमा क्रान्ति हुन्छ भनेको थियो कार्ल मार्क्सले, भयो रसियामा। अब यहाँ पनि विप्लवले इत्यादि कुराहरू छन्, गाली गर्नुभन्दा यो विप्लवले तातो पानी लाउँदैन, फलानु गर्दैन भन्नुभन्दा जे परिकल्पना विप्लवले गरिरहेछ वा हिजो माओवादीले नै गरेको वा मालेले नै गरेको, हिजो वामपन्थको फोरमबाट जस्तो जनजीविका, राष्ट्रियता, महिला सशक्तिकरण, तल्लो वर्गलाई चाहिँ रोजगारीका ग्यारेन्टी, औद्योगिकरण, कृषिको व्यवसायीकरण, यति जाबो त यसको लागि कुनै कम्युनिस्ट केही पनि चाहिँदैन क्या। साधारण एउटा सरकार महातिर कुन चाहिँ कम्युनिस्ट हेर, लिक्वानी कम्युनिस्ट हुन् र न देङ सियाओपिङै कम्युनिस्ट हुन्, पेट्रोट एउटा लिडरको रूपमा माओ नै पेट्रोट मात्रै हुन् भन्ने कुरा आइरहेछ। हेर्नु त अब अहिले चाइना कहाँ पुग्यो, कमी कमजोर त हुँदैन भन्ने कुरा होइन नि त। चाइना पनि कति कमजोरी भए, कमी कमजोरी भए, आखिरी चाइना त हेर्नु त अब अहिले भर्खरै एउटा जहाज त्यसले उडाइरहेछ भन्ने छ।
अर्को जहाज 6 घन्टा लाग्छ अमेरिका पुग्नु भन्दा ऊ 2 घन्टा पुग्छ भन्दैछ। भारत आत्यो भनेर अहिले मैले सोसियल मिडियामा त्यो तरिकाबाट पनि त तरक्की गर्न सकिन्छ। त यो बाटो लिनुको सट्टा अनि कसकी छोरी हुने, कसकी बुहारी हुने, कसकी श्रीमती हुने, कसलाई दोहोऱ्याउने, कसलाई तेर्याउने बाहेक तपाईँले के सुन्नु भएको छ जीवरामजी नेपालको राजनीतिमा?
अब यो विषय बताइदिनुहोस् त। एज अ हामी लोकतान्त्रिक भन्छ नि, डेमोक्रेटिक सिस्टममा छौँ, तर यत्र तत्र सर्वत्र जताततै कि चाहिँ वामपन्थी अर्थात् कम्युनिस्ट, फेरि जनताले बुझ्ने भाषा कम्युनिस्ट देखिए, अनि त्यो 2 नम्बर प्रदेशमा चाहिँ हिजोका दिनमा केपी ओलीजीले नै भन्दा यो अलगाववादीवालाहरू हुन् है भन्ने यो खालको देखियो। यो स्वाभाविक हो कि अस्वाभाविक, यो के भयो त यो 21औं सदीमा नेपालमा चाहिँ?
होइन, केपी ओलीलाई त यिनीहरूले घानमा पारेका मात्रै हुन्। महन्त ठाकुरले नै राष्ट्रपतिसँग गएर औँलो ठड्याएर हिजोसम्म मधेस मात्रै अलग थिए, अब मधेसै अलग हुन्छ भनेका हुन् नि त उनले। र अहिले पनि बारम्बार भनिराखेका छन् कि मधेस टुक्रिन्छ, एक टुक्रिन्छ, दुई टुक्रिन्छ, तीन टुक्रिन्छ। सिके राउतको कुरा नगरौँ, सिके राउतलाई ग्लोरिफाई गर्नेहरू त काठमाडौँमै छन् नि त। यो सामाजिक आधारमा बा चाहिँ मधेसमा अर्को मनस्थिति हो कि भन्ने इम्प्रेसन मानिसहरूलाई परेको हो। अब हामी त गुण दोषको आधारमा मधेसका जनताका केही समस्याहरू छन् भने तिनीहरूलाई मूल प्रवाही गर्नुपर्छ। पहाडी नाममा चाहिँ एक प्रकारको प्रभुत्व छ भन्ने कुरा सत्य हो, तर यसमा कति मधेसवादी नेताहरूको पनि संलग्नता र हात छ भन्ने कुराको पनि यथोचित मूल्याङ्कन गरिनुपर्छ भन्ने कोणबाट हामी विषय उठान गरिराखेका छौँ। त्यसकारण यो केपी ओली त बिचरा घानमा मात्रै परे क्या मैले देख्दाखेरि चाहिँ। किन अघि पनि मैले भने नाकाबन्दीको कुरा केपी ओलीको कारणले भएको थिएन, अलरेडी नाकाबन्दीमा केपी ओली पिएम हुन आए। किन केपी ओली पिएम, किन राजनीति जस्तो अब तपाईँले पछि यहाँ काङ्ग्रेसको कुरा पनि उठाउने जस्तो भइरहेछ, जस्तो मैले यो राजनीति यदि काङ्ग्रेसले सुरु गर्ने हो भनेदेखि यसको चाहिँ राष्ट्रिय राजनीतिमा घातक असर पर्छ र सबभन्दा बढी घाटा काङ्ग्रेसलाई हुन्छ, यसको दोष उसलाई जान्छ भनेको थिएँ मैले। यदि तपाईँसँग क्लिप भए त्यो अहिले बजाउन पाए यति स्वाद पर्थ्यो कि कल्पनै गर्न सकिँदैन।
विगत
हेर्नु त आज अहिले के भयो। अब ती पनि त काङ्ग्रेसका कत्रा कत्रा घगडान बुद्धिजीवीहरू थिए त, कहिले यो कुरा भने त एउटा पद कति बेला झर्ला र ख्वाप्पै पारौँला भन्दा बाहेक त उनीहरूको मनमा त केही पनि कुरा आएन। अहिले के भयो त फेरि म यो वामवालालाई म औँला ठडाउँदैछु, तिमीहरूले यही प्रवृत्ति दोहोऱ्यायो भनेदेखि फेरि तिमीहरूलाई पनि त्यही शेरबहादुरको अवस्थामा पुर्याइदिन्छ जनताले। खबरदार, यसको दोष अब कसलाई दिन्छौ? अहिले त हिजो दरबार थियो, त्यसपछि इन्डिया आयो, अहिले सुरेन्द्र केसी छ, भोलि कसलाई दिन्छौ त यो दोष फेरि?
म कार्यक्रमको अब अन्तिम अन्तिमतिर आएँ है त। समग्रमा यो डेमोक्रेटिक प्रोसेसमा आफूलाई अन्तर्राष्ट्रिय रूपमै रिकग्नाइज भन्दै म मात्रै प्रजातन्त्रको अर्थात् डेमोक्रेट प्रजातन्त्रवादी प्रजातान्त्रिक पार्टी भनेको हामी हौँ भनेर काङ्ग्रेस जो बारम्बार दावी गर्थ्यो, गर्छ, गरिरहेको छ, यो साह्रै निरीह देखियो। किम कर्तव्य विमूढ यो न्यायालयको सवालमा प्रधान न्यायाधीशकै प्रकरणदेखि लिएर हरेक मुद्दामा काङ्ग्रेस कतै देखिँदैन, नोवेयर भन्छ नि। भूखण्डमा पनि त्यस्तो देखिन, उसले आफ्नो उपस्थिति गौरवपूर्वक कतै देखाउन सकेन। राजनीतिक मुद्दामा पनि साँचो मानेमा प्रतिपक्षको भूमिका हीन जस्तो देखियो। यो अवस्थालाई चाहिँ कसरी हेर्ने?
अब यसमा त मैले क्रोनोलोजिकल जुन दिन शेरबहादुर नेपाली काङ्ग्रेसको नेतृत्वमा पुग्ने जस्तो देखेँ त्यही बेला भनेको थिएँ, भाइ अब तिमीहरूको सायद सङ्कट सुरु भइसक्यो, रङ मान्छे हुन् शेरबहादुर, विभिन्न कारणले मानेनन्। हरेक महासमिति सदस्यलाई जनही 35,000 मा शेरबहादुरले त्यो मत किनेको भन्ने छ त्यो बेला भए। त्यसपछि प्रक्रिया अगाडि बढ्दै आयो। अघि पनि मैले भने माओवादीसँग गठबन्धन गरेपछि राष्ट्रिय राजनीति बिग्रिन्छ है तिमीहरूको, र यसको सुजाताले भनेको थियो, इभन राजनीति बिग्रिन्छ र यसको दोष काङ्ग्रेसलाई जान्छ, सुजाताले नै भनेको थियो, मानेनन्, अगाडि बढे। एउटा चान्स थियो संसदीय दलको नेताबाट चाहिँ शेरबहादुरलाई छुट्याइदिएको भएदेखि त्यो प्रवृत्ति त्यहाँ अवरुद्ध हुन्थ्यो, तर दुई तिहाईबाट त्यहाँबाट जितिदिए। अब काङ्ग्रेस सकिनुको विकल्प केही पनि छैन। र जैसा कर्म करेगा वैसा फल देगा भगवान। यो नेपाली जस्तो राजतन्त्रको बारेमा पनि म यही भन्थेँ, यो देश बनाएको त राजतन्त्रकै नेतृत्वमा हो, तर यो राजतन्त्रलाई कसरी इरेभलन गराउने होला, नेपाली जनताको अगाडि ठुलो नैतिक सङ्कट थियो। पछिल्लो कालमा केही यस्ता व्यवहारहरू राजदरबारबाट भए, अब राजदरबारले त्यहाँबाट छुट्टी लिने जस्तो स्थिति बन्यो। यो दोष नेपाली मैले राजैसँग बोलेको थिएँ चितवनमा एउटा कार्यक्रममा, ठ्याक्कै ज्ञानेन्द्रसँग चितवनमा मञ्चमै बसेर यही कुरा भनेको थिएँ, सरकार हजुरको पुर्खाले यो देश बनाइबक्स्यो, तर हजुरको कार्यकालमा केही यस्ता कुराहरू भए जसले गर्दाखेरि आज राज संस्थाको अवस्था यस्तो भयो। नेपाली जनता यसको लागि दोषभागी छैनन् सरकार भन्ने
रेस्पोन्स के थियो त?
मैले त्यहाँ चाहिँ राजा मुख हेर्न भ्याइनँ कि भएन के भयो थाहा छैन। पछिबाट मलाई एउटा लन्डनको एउटा साथीले के भन्यो भने जे मैले बोलेको थिएँ ठ्याक्कै यो चाहिँ युट्युबमा राखेको रहेछ अरे कसैले, त्यो हेर्दाखेरि ज्ञानेन्द्रको अनुहार यति साह्रो त्यहाँ चाहिँ किम कर्तव्य जस्तो भएको थियो, तपाईँले त्यहाँ कसरी यस्तो बोल्न सक्नुभयो भनेर मलाई एउटा साथीले सोधेको थियो लन्डनबाट। अब रेस्पोन्स केही पनि छैन, मैले त्यहाँ पनि त्यस्तो अनुभूति गर्न पाइनँ, तर मैले यो कुरा इतिहासमा रेकर्ड गराइदिएँ कि यो देश नेपालको राज संस्थाले बनाएको हो र यसलाई यहाँसम्म ल्याउनमा उसले कति पापड पेलेको रहेछ भन्ने कुरा त अहिले हामी देख्दैछौँ नि, कति गाह्रो रहेछ त यो देशलाई चलाउन। अहिले नेतृत्वले तपाईँ यो 46 सालमा नेपालको औद्योगिकरण चाहिँ 16% को रफ्तारमा थियो, अहिले 26 वर्षमा यो घटेर -6% ऋणात्मक भएको छ जीवरामजी।
ओह्रालोको त चरम रूप।
त्यो 16 जिरो मात्रै आएन कि तल धसिएर त यसो हिसाब गर्दा त जसलाई अब तपाईँ डेमोक्रेसी इत्यादि भन्नुहुन्थ्यो, वामपन्थ पनि सारा यसो हेर्दाखेरि त यो औद्योगिकरण इत्यादि काम गर्नुपर्ने त यिनले थियो नि त, गर्यो त त्यसले त फेरि। त्यस कारणले गर्दाखेरि जुन यो एउटा जुन अन्य मनस्कताको स्थिति अहिले हाम्रो देशमा अहिले भइराखेको छ, इतिहासले अब हामीलाई समयले हामीलाई पर्खने अवस्था छैन। अब मुलुक नै एउटा थप सङ्कट र विचलनको घानमा पर्ने हो कि जस्तो दोभानमा हामी उभिएका छौँ। अहिले पनि हामी नेतृत्वलाई वार्न गर्दैछौँ, तिम्रो कार्यशैली ठिक छैन, तिमीले राइट म्यान राइट प्लेस गरेका छैनौ, तिमीले वरीयतालाई चाहिँ विषय बनाएर बगडा नगर न। अब हेर्नुहोस् त अहिले त तपाईँको 900 पदहरू हामीले पाल्नुपर्नेछ। न्यायाधीशको कुरा अघि आयो नि, काङ्ग्रेस इत्यादि भन्ने कुरा, बिचरा यी न्यायाधीशलाई शेरबहादुरले धोबीले लुगा धुला जस्तो धुलाएर चाहिँ हरेक हेर्नु न, साझा प्रबन्धकको केस हेर्नुहोस्, आयल निगमको केस हेर्नुहोस्, चितवनको प्रकरण हेर्नुहोस्, सारा दुरुपयोग गर्यो।
प्रधान न्यायाधीश गोपाल पराजुलीले
प्रधान न्यायाधीशलाई त्यसरी दुरुपयोग गर्यो। जब गोपाल न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई काङ्ग्रेसको आवश्यकता पर्यो, एक्लै मैदानमा छोडिदियो। मिर्जाफरको भूमिका होइन यो। हिजै हेर्नु त आइजी डिआइजी नवराज सिलवाललाई त्यही अदालतलाई प्रयोग गरेर धुलाई गरेको हो कि होइन हिजो? त्यसको दण्डभागी आज गोपाल पराजुली। त्यसै कारण यो संवैधानिक संरचनामा बसेका पदाधिकारीले चाहे त्यो अख्तियार होस्, चाहे त्यो निर्वाचन आयोग होस्, चाहे त्यो लोकसेवा आयोग, सम्पूर्ण भागबण्डामा छन् र आफ्नो नेतालाई आफ्नो पक्षलाई हेरेर पुरस्कृत गर्ने, विपक्षलाई हेरेर दण्डित गर्ने र त्यो कामको लागि उनीहरूले निर्वाचन आयोग पनि दुरुपयोग गर्ने, सर्वोच्च अदालत पनि दुरुपयोग गरिदिने, अख्तियार पनि दुरुपयोग गरिदिने। यिनको त औचित्य केही रहेन नि त।
त्यो क्रम अब रोकिन्छ कि झन् बढेर जान्छ भन्ने अर्थ लाग्दैछ।
अब यिनीहरू एकदम निरीह हुन्छन् भन्ने म देख्दैछु। किनभने जस्तो सुशीला कार्कीलाई तिनीहरूले कसरी उपाय छैन नि त।
संवैधानिक अङ्गहरू झन्झन यो बढ्दै जान्छ।
अब त यिनीहरू मध्येको लुब्धो यति काम नलाग्ने मान्छेलाई उनीहरूले लगेर त्यहाँ, किनभने अर्कोले त आफ्नो हैसियत देखाइहाल्छ त्यहाँ।
त्यो समग्रमा राजनीतिक पक्ष नै हावी हुनेछ नेपालको यो सम्पूर्ण घटनामा र गैर राजनीतिक मानिस निरीहको रूपमा परिणत हुनेछन्।
अब गैर राजनीतिको त केही अवस्थै रहेन। जस्तो संवैधानिक निकायहरू चाहिँ तपाईँको निरीह भयो भनेदेखि नागरिकले आफ्नो एउटा भाग्य भविष्यको एउटा आस्था केलाई बनाउने त? जस्तो अहिले एउटा मैले के पनि देखेँ भनेदेखि म केपी ओलीको लागि एउटा प्रस्तावना पनि दिन्छु, संवैधानिक निकायमा पूर्व कर्मचारीहरूलाई राख्यो भने पनि रिटालिएटरी मेन्टालिटीले काम गर्दो रहेछ भन्ने कुरा दिप बस्नेतको केसबाट देखियो। चुडामणिसँग के को लफडा थियो भन्ने छ उनीहरू दुईजनाको, पुरा साधेर उसले अख्तियारलाई आफ्नो हातमा लिएर चाहिँ चुडामणिको त्यो हाल गराइदियो भन्ने छ। चुडामणि आफैमा भ्रष्ट होलान् त्यो म होइन भन्न सक्दिनँ, तर एकजना चुडामणि मात्रै त भ्रष्ट त्यसरी नै होइन जसरी खुमबहादुर मात्रै भ्रष्ट होइन यो देशको। खुमबहादुर, गुप्ता र चिरञ्जीवी वाग्ले तिनजना बाहेक चौथो त यो देशमा त कोही पनि भ्रष्ट देखिएन, होइन नि त उनीहरू अरू चाहिँ भ्रष्ट। न्यायालयमा यही कुरा छ, अन्यत्र यही कुरा छ। सुशीला कार्कीले एउटा रुझान देखाउन खोजेकी थिइन्, हालत देखिहाल्नुभयो। अब लोकबहादुर कार्की अख्तियारमा पुगे, उनले पुरै त्यहाँको चाहिँ बागडोर हातमा लिएर जथाभावी हान्नुको परिणाम पनि तपाईँले देखिहाल्नुभयो। अब यसको पे त भोलि त देशले गर्नुपर्छ, जनताले पाउनेछन् नि यसको।
खैरात कसैको छैन, हेर्दै जानुहोस् भन्ने विषय एउटा सन्दर्भमा जोड्न चाहेँ है। एक समय शैलजा आचार्य कि नेपाली काङ्ग्रेसकी एउटा होनहार नेत्री, वास्तवमा अहम भूमिका पनि उहाँले निर्वाह गर्नुभयो, लोकप्रिय पनि हुनुहुन्थ्यो।
काङ्ग्रेस कोमिन्ताङ बन्छ है, काङ्ग्रेस कोमिन्ताङ बन्दैछ उस समय भन्नुभएको थियो। यो काङ्ग्रेस कोमिन्ताङ बने हो क्या हो त? यो सन्दर्भ यसो जोडेर हेर्दा इतिहासदेखि अहिलेसम्म कोट्याउँदा।
अब शैलजाको बारेमा हिमालय टाइम्समा मैले एउटा लेख लेखेको थिएँ। शैलजा वास्तवमा नाताले मातृकाकी भान्जी थिइन्, तर उनको जीवनभर समर्पण र साथ चाहिँ बीपी कोइरालासँग रह्यो। प्रजातन्त्रकी स्टन्च सपोर्टर थिइन् उनी, चरित्र पनि उनको थियो, मतलब राजनीतिक चरित्र होइन, अरू चरित्र भन्ने कुरा त्यस्तै हो, राजनीतिक चरित्र उनको पनि थियो। तर नेपालको प्रधानमन्त्रीको रूपमा उनको सम्भावना बढिसकेपछि कोइराला परिवारभित्रले नै गठजोड गरेर उनलाई डिप्रेसनमा पठाए। डिप्रेसनमै उनको निधन भयो र निधन भइसकेपछि यो आर्यघाटमा चाहिँ बीपी गणेश जीपी कोइराला के गिरिजाले नै भने कि मेरो कारणले आज यो अवस्था भयो, मेरै गल्ती हो भनेर। त्यो सबै व्याख्या भएन, गिरिजाको कम बोल्ने बानी थियो, तर यसको पछाडि यो कुरा थियो। अब उनले जस्तो इभन कोइराला परिवार त आखिरी कोइराला परिवार शासकीय परिवार हो नि, शैलजाको मात्रै कुरो हान्ने, सुजाताले पनि भन्यो नि अब काङ्ग्रेसको राजनीति बिग्रिँदैछ भनेर, र यसको दोष अब बोल्ने ठाउँ, अब अहिले काङ्ग्रेसलाई बोल्ने ठाउँ छैन नि त, के बोल्ने, किन उनले नै गर्दा आजको राजनीति आइराखेको छ। प्रजातन्त्रको दुवाई दिन्छन् यिनीहरू, प्रजातन्त्रको दुवाईले पनि काम नगर्ने भयो, किन आफूले प्रजातान्त्रिक आचरण गरेकै छैन। विश्वविद्यालय बिगारे, शिक्षण संस्थाहरू बिगारे, ब्युरोक्रेसी बिगारे, सबै कुरा बिगारे। अब न्यायालयमा अन्तिममा आएर यो वज्र चाहिँ प्रहार बज्रिन पुग्यो। अब यसको दोष काङ्ग्रेस बाहेक अरूलाई दिन सक्ने अवस्थै छैन।
अब म कार्यक्रमको ठिक अन्तिममा छोटकरीमा काङ्ग्रेस सशक्त प्रतिपक्षीको भूमिका पनि निर्वाह गर्न सक्ने अवस्थामा छैन भन्न खोज्नुभयो तपाईँले, त्यो निरीह भयो?
होइन, उसले त भूमिकै गर्न सक्दैन अब, किनभने हेर्नु न, नेता leaders are the eyes of the nation भनिन्छ। अब यसलाई पार्टीमा लैजाउँ होइन, leaders are the eyes of the party. अब लिडर्स भनेको अब यो ब्युरोक्रेसीमा ल्याउँ, सेनामा ल्याउँ, प्रहरीमा ल्याउँ, जनपदमा सर्वत्र ल्याउँ न, त्यसको हेड नै त्यसको आँखा हो। त्यसको हेडकै आँखामा फुलो परिसकेपछि जीवरामजी अब के देखिन्छ त?
ठिक चिजमा बडा हविगततर्फ उन्मुख छ, बडा अप्ठ्यारो अवस्थाबाट गुज्रेछ। छोटोमा राजनीतिक स्थिरता र अस्थिरताको यसो बुदागत यसो हिसाब हेर्दा यो कुन दिशातर्फ हामी केन्द्रित हुँदैछौँ अहिले, छोटकरीमा बताइदिनुहोस् त।
अब मनोवृत्ति चाहिँ स्थायित्व, स्थिरता र स्थिरतातिर जाँदैन, ग्राउन्ड रियालिटी चाहिँ समृद्धितर्फ हाम्रो देशलाई गाह्रो छ। किनभने 80% त हाम्रो इन्डियासँगको निर्भरता छ। व्यापार घाटा यति छ कि बजेटभन्दा बढी व्यापार घाटा छ हाम्रो, र राजस्व यति कम छ कि सबै संस्थाहरू चाहिँ करको दायराभित्र छैनन्। यसलाई दायरामा अब अहिले तपाईँ अहिले अघि भनौँ न, पेट्रोलियम चाहिँ तेल चोर्न पाएन भनेर हडताल गर्छ भन्दैछ, त्यहाँ काम गर्नु पर्यो भनेर कर्मचारीले हडताल गर्छ। शिक्षण संस्था त यिनीहरूले सिद्ध्याइहाले, टिचिङ अस्पतालको हविगत देखिहाल्नुभयो, सारा कुरा भइहाले। अब हिजोसम्म चाहिँ तपाईँको देब्रे घुँडो अपरेसन गर्नुपर्ने दाहिने गर्यो भन्ने थियो, आज सिराको खबर आइरहेछ, ल्याप्रोस्कोपी गरेको अर्को आन्द्रो काटेर पठाइदिएछ।
आन्द्रै काटिँदैछ।
अवस्था यस्तो छ, यसको जवाबदेही त काहीँ पनि छैन। त्यस कारण केपी ओलीले फेरि एक शक्तिशाली प्रधानमन्त्री यावत भनेका छन्, एकचोटि यो देशलाई शासन गरेर हेर न भाइ, एकचोटि क्या, एक महिना यो देशमा शासन दिने हो भने सब ठिक हुन्छन् फेरि, किनभने राणा र शाहले पेलेर आएका मान्छे हुन् नि तिनीहरू। यहाँ त के भने कुटाइ कम्ती भयो हामीलाई। मैले भनेको चाहिँ निजामतीको यो शिक्षण संस्थाको सर्वत्रको जो जति पनि प्रोफेसनल अर्गनाइजेसन ट्रेड युनियनहरू छन् निलम्बन गरिदेऊ एकपल्ट, अनि हेर्न के हुन्छ यहाँ भनेको छु मैले।
पर्खौँ र हेरौँ है केही समय। अब केपी ओलीलाई केही समय त दिनु पर्यो, मधुमास समय भन्छ, 5 वर्ष उहाँलाई त्यो राजपाटको अधिकार जनताले दिएका छन्।
दिनु पर्यो भन्छ।
यही बिचमा के कस्तो हुन्छ अनि त्यसपछि फेरि हामी कुरा गरौँला। कार्यक्रममा आइदिनु धन्यवाद छ है डाक्टर साहब।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र केसी, राजनीतिक विश्लेषक। पछिल्लो राजनीतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।